म एक्लो बसेको 6 वर्ष भयो।
6 वर्ष भयो।
माइलो छोरोले पाल्छु भनेर लगे, काठमाडौँ लगे, छोरो मऱ्यो। घर आएँ रुँदै रुँदै घर आएर थोत्रो घर, यो घर भत्काएर त्यस्तो गरेको थियो। थोत्रो घरमा आएर माटो चोर्नु लाएर बसिरहेछु। त्यति
अनि अहिले जङ्गलको बीचमा यसरी बस्नु भएको रहेछ आमा, तपाईँलाई डर लाग्दैन?
लाग्छ नि मलाई डर लागेर म कहाँ जाने, के गर्ने, कस कहाँ मलाई ल्याऊ घर भन्नु जानु। यो मर्ने बेलामा आयो मेरो फलाना पर्ने बल्ल अर्का घर गएर बस्छु भने
तपाईँ अस्ति नै 20-22 दिन बिरामी पनि पर्नुभयो।
बिरामी परेँ। बिरामी हुँदाखेरि मलाई कसैले हेरेनन्।
सुनौलो मिडिया नेटवर्क, सहरदेखि गाउँसम्म हामी छौँ तपाईँको साथमा। आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का। दर्शकवृन्दहरू, यतिखेर भने म रामेछाप जिल्लाको सुनापति गाउँपालिका वडा नम्बर 1 को यो गराटीभन्दा तल र ढोडिनीभन्दा माथि थात्रा भन्ने ठाउँमा आइपुगेको छु। र तपाईँले यो ठाउँमा चाहिँ यहाँ एकजना आमा, एउटा घर, एउटै मात्र घर रहेछ। यो वरिपरि वरिपरि जङ्गल छ र बिचमा एउटा घर छ र यो घरमा पनि एकजना आमा बस्नु हुँदो रहेछ। र उहाँ आमा चाहिँ अहिले के कसरी जीविकोपार्जन गरिरहनु भएको छ, उहाँको घर परिवारमा अरू कोही हुनुहुन्छ कि हुनुहुन्न, उहाँको जीवनशैली के कसरी बितिरहेको छ भनेर चाहिँ हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। आमा नमस्ते,
नमस्ते बाबु, नमस्ते।
तपाईँको नाम भनिदिनुहोस् त।
सरस्वती पहरी।
सरस्वती पहरी। कति वर्षको हुनुभयो आमा तपाईँ?
म 70 वर्ष पुगेँ।
70 वर्षको हुनुभयो।
70 वर्ष पुगेँ।
अनि तपाईँ यहाँ बस्न थाल्नुभयो कति भयो?
म एक्लो बसेको 6 वर्ष भयो।
6 वर्ष भयो।
6 वर्ष भयो एक्लो बसेको। होइन भने 7 जनाको जान्थ्यो, त्यो छोडेर गए, मरे, कोही मरे, कोहीले छोड्यो। अब माइलो छोरोले पाल्छु भनेर लगे, काठमाडौँ लगे, छोरो मऱ्यो। घर आएँ रुँदै रुँदै घर आएर थोत्रो घर, यो घर भत्काएर त्यस्तो गरेको थियो। थोत्रो घरमा आएर माटो चोर्नु लाएर बसिरहेछु। अहिले मेरो कोही छैन, छोरा एउटा छ, बुहारी छ। म यस्तो दुःख पाएर बसेँ, दम छ, दमको व्यथा छ, त्यहीमाथि सासो भएको। अहिले फेरि मलाई उसले भेट्यो, पहेँलोले भेट्यो। त्यस्तो भएर म मरेर बाँचिरहेछु, अहिले बाँचिरहेछु म। अहिले के गर्ने अब, म खेती गर्नु नसक्ने मै बाबु।
भनेपछि अनि आमा तपाईँ अहिले बिरामी पनि हुनुहुन्छ?
म बिमार पनि छु।
कति 70 वर्षको हुनुभयो अरे तपाईँ?
60-70 वर्षको भएँ।
भनेपछि वृद्ध भत्ता चाहिँ लिइरहनु भएको छ, पाइरहनु भएको छ।
पाइरहेछ।
अनि भनेपछि तपाईँ अब अहिले एक्लै बस्न थाले 6 वर्ष जति भयो।
6 वर्ष भयो।
परिवारमा आफ्नै सन्तान चाहिँ छोरा बुहारी एउटा चाहिँ छन्।
एउटा छोरा एउटा बुहारी छ, दुईवटा नातिनी छ।
तपाईँले कति वर्षको उमेरमा बिहे गर्नुभयो?
मैले कति वर्षको उमेर बिहे गरेँ भने 17 वर्ष 18 वर्षको उमेर बिहे गरेँ।
माइती कहाँ हो तपाईँको?
माइती मेरो सिन्थली गोर्खा थियो, अहिले उहाँ उसमा निजगढ
अनि माइतको पट्टिको कोही आफन्तहरू चिनजान छै छैन?
चिनजान छ।
अहिले सम्पर्कमा कोही हुनुहुन्छ कि हुनुहुन्न? कुरा गर्नुहुन्छ कि गर्नुहुन्न?
भाइ एउटा छ, भाइले कहिले काहीँ फोन गर्छ, कहिले काहीँ वर्षको एक वर्ष पछि फोन गर्छ, आइज दिदी आइज भनेर भन्छ। म अब कहाँ जाने, यहाँ कसलाई छोडेर जानु, के गर्नु, मैले न बाटो चिन्नु, अब सक्दिनँ।
अनि तपाईँको श्रीमान बित्नु भएको कति भयो?
11 वर्ष भयो।
11 वर्ष भयो। तपाईँ बिहे गरेर आए पछाडि यही घरमा बसिरहनु भयो?
म यही घरमा बसेको थिएँ, सानो झुप्रो थियो। अहिले मैले गर्दै भन्दै लाने दुःख सुख गरेर बाख्रा पाल्ने कुखुरा पाल्ने गरेर घर बनाएँ। बनाएपछि भुइँचालो आयो भनेर भने, के के भने, घर चर्क्यो भन्यो, भत्काउँछु भनेर माइलो छोरा आएर भत्काइदियो। छोरा बुहारी अहिले छोरा बितेर गयो, बुहारी पहिला गयो, गयो छैन।
सन्तान चाहिँ कति थियो तपाईँको जम्मा
जम्मा पहिले 7जना थिए,
पहिला? को को हो?
छोरा बुहारी, अब 3टी छोरी, 2टी छोरी, 2 भाइ छोरा, 3 भाइ छोरा थियो। 2 भाइ गयो, एक भाइ छ, छोरीहरू दुइटै छ, आँखा बन्द, जेठी छोरीको आँखा बन्द छैन, आँखै नदेख्ने, दुइटै आँखा नदेख्ने बन्द।
एक भाइ छन् अहिले। छोरीहरू के हो? आँखा नदेख्ने? दुईवटा छोरी नै आँखा नदेख्ने कहाँ छन् अहिले?
अहिले उहाँ उसमा गैरी गाउँ छ,
कसकोमा?
ज्वाइँले लहर पाले।
ए बिहे भइसक्यो दुइटै छोरीको?
बिहा अस्ति पोहोर पराएर कान्छी छोरीको त 5 भाइ छोरा छ,
ए अनि जेठी छोरीको?
जेठी छोरीको 2 भाइ छोरा, 3टी छोरी। त्यति
अनि अहिले जङ्गलको बीचमा यसरी बस्नु भएको रहेछ आमा, तपाईँलाई डर लाग्दैन?
लाग्छ नि मलाई डर लागेर म कहाँ जाने, के गर्ने, कस कहाँ मलाई ल्याऊ घर भन्नु जानु। यो मर्ने बेलामा आयो मेरो फलाना पर्मी बल्ल अर्का घर गएर बस्छु भनिदिन्। जुन मैले दुःख गरेर बनाएको जुन हो यही घरमा आएर भित्री यही घरमा बस्छु म, कहीँ पनि जान्न। मलाई पुरे पनि बरु पुरुष मरिस् भने पनि 10, 12, 15 दिनपछि त भेटाउला नि एउटा नि एउटाले।
अनि यहाँ वरपर घरहरू छैन, छरछिमेकीहरू छैनन्, केही पऱ्यो गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भनेदेखि त अनि हेर्ने मान्छे त कोही पनि छैन रहेछ नि त आमा।
त्यही हो।
अनि
छैन मेरो कोही कोही छैन। त्यता भतिजोले पनि छोडेर गयो, यता भतिजोले पनि छोडेर गयो, सबले छोड्यो, म एक्लो।
अरू यहाँ आफ्नो आफन्त वरपर कोही पनि छैनन् अहिले, आफन्तहरू भन्ने घरका आफन्तहरू भन्ने कोही पनि छैनन्।
छोराले नि छैन, कोही पनि छैन, छैन यहाँ निस्साम म एक्लै, कोही छैन। मेरो मुखबाट साथी पनि छैन। राति आएर काटे पनि मलाई थाहा छैन, मारे पनि थाहा छैन, के गर्ने जाने कहाँ।
अनि यहाँ वरपर खेती पनि लाउनु भएको रहेछ, यो मकै उखु बगैँचा पनि रहेछ, कुखुराहरू बाख्राहरू पनि पाल्नु भएको रहेछ।
यतापट्टि अलिकति खेत रोप्छु, थोरै रोप्छु, 3-4 मुरी धान हुन्छ, 3 मुरी जति धान हुन्छ, त्यही भए त्यही खानु पुर्याइरहेको छु मैले। भत्ता पैसा अब खेती लाउनै पर्यो। अहिले मलाई 5000 लाग्छ अब यो खेती चलाउनलाई।
यस आफ्नो लागि चाहिँ पुर्याइरहनु भएको छ, गरिरहनु भएको छ, पुगिरहेको छ, खाइरहनु भएको छ, खेतीपाती गरेर खेती किसानी गरेरै पुगिरहेको छ, चलिरहेको छ जिन्दगी।
पुर्याइरहेको छु, खाइरहेको छु, चलिरहेको छ। मैले ऋण काटेको छैन। अब त्यही भत्ता पैसा यसो त्यसो म जेला दिन्छु, काम गर्ने मान्छे बोलाउँछु, यस्तो गर्छु गरेर बसिरहेको छु। अब के गर्ने?
भनेपछि कुनै अब खाना पाएन लाउन पाएन भनेर चाहिँ अरूलाई त्यसरी गुहार्नु परेको अवस्था चाहिँ छैन यहाँमा अहिलेसम्म।
छैन, मैले गरेको छैन, मलाई सरकारले पालिरहेको छ।
भनेपछि अब अहिले एक्लै बस्नु परे पनि तपाईँले यहाँ वरपर हेर्दाखेरि चाहिँ अब यहाँ हेर्नु न, अब यहाँ आँप फलिरहेको छ, मकै पनि लगाउनु भएको छ, फुलको बोटहरू त्यत्तिकै उम्रिरहेका छन्, फुल फलिरहेका छन् है। यो हेर्दाखेरि त यहाँ बस्दाखेरि त फेरि अलि एक्लो बस्ती भए पनि रमाइलो त रमाइलै रहेछ नि।
होइन, रमाइलै छ बाबु, रमाइलै।
वरपर हेर्दाखेरि चाहिँ वरिपरिको यो
अब चारै चस्मा देखिन्छ, डाँडामा घर छ, चारै चस्मा देखिन्छ। एउटा के भने मलाई आपत पर्दाखेरि कोही दिन बादमा साह्रै अस्ति न त्यस्तो भयो, बिरामी साह्रैमा नि बाहिरिन त म बाहिरभित्र बाहिर निस्किनु छैन।
त्यतिखेर कोही आयो कि आएनन्?
कोही कोही आएन। बामे सरेर मुन्तिर ओर्लेर यति पानी तताएर खाएँ। बाख्रा त्यो भित्रको भित्रै पुरानो खर थियो, त्यही झुन्ड्याइदिएँ।
तपाईँ अस्ति नै 20-22 दिन बिरामी पनि पर्नुभयो,
बिरामी परेँ। बिरामी हुँदाखेरि मलाई कसैले हेरेनन्। टोल छिमेकी कसैले डाँडामा गएर त्यही यसकै हजुरबालाई जेठा जेठा भनेर बोलाएँ। बोल्ने भाग्य आउँदैन, के बोलाउनु। बामे सरेर घिसिएर डाँडामा गएर बोलाएँ।
कहिलेको कुरा यो चाहिँ?
यो अस्ति वैशाखको कुरा।
अहिले साउन लाग्यो। अनि तपाईँले मोबाइलहरू बोक्ने गर्नुभएको छ कि छैन?
मोबाइल बोकेछ, नम्बर कसैलाई देखाइनँ मैले।
नम्बर दिनुपर्छ नि त। अब यहाँ अलिकति तल त गाउँ छ, अलिक परतिर पनि गाउँ छ, केही गाह्रो साह्रो अप्ठ्यारो पर्दाखेरि त कोही कसै मान्छेहरूको नम्बर लिइराख्यो भनेदेखि त
त्यो ढोडिनमा राजेन्द्र बाटोमा छ, अनि सिम्पानीमा समूह बाटोमा छ, अरू कोहीसित छैन मेरो नम्बर।
अनि फोन तपाईँलाई केही गरी गाह्रो साह्रो पऱ्यो भनेदेखि त फोन गरेर भन्दाखेरि त छरछिमेकहरू कोही न कोही त आइहाल्छन् नि अप्ठ्यारो परेको ठाउँमा।
म फोन गर्नु जान्दिनँ, अर्कोले उताबाट फोन गऱ्यो भनेदेखि उठाउने मात्रै हो, म जान्दिनँ, फोन गर्नु जान्दिनँ म।
तपाईँ फोन गर्न जानुहुन्न? ए भनेपछि अनि अब कहिलेसम्म यसरी एक्लै बस्ने त आमा? के सोच्नु भएको छ? अलि बस्ती भएको ठाउँमा गएर बस्न पाए हुन्थ्यो भन्ने लागेको छैन?
अब म केही पनि सोध्दिनँ बाबु, म कसरी केही सोध्दिनँ, केही म भनेको पनि मान्दिनँ। अब म बुढी भएँ, अब म सक्दिनँ। अब हुन्जेल सरकारले दिन्जेल खान्छु बस्छु। केही कथाले तलमाथि भयो भने मऱ्यो भने यही घरले पुर्छ बस।
माथि पानी चुइन्छ है,
गएर हेर्नु अन्त के भयो झ्याझा जम्मै न जस्ता छ मेरो, न के छ। एउटा बहनी बास मात्रै राम्रो भइदियो नि त हुन्थ्यो।
पानी पर्दाखेरि चुइन्छ।
जम्मै भाँडा थापे।
ए अनि तपाईँहरूलाई भेट्न मान्छेहरू वरपर छरछिमेकीको मान्छेहरू बेला बेला आउँछन् आउँदैनन्?
आउँदैन आउँदैन, कोही पनि कोही पनि आउँदैन।
कोही पनि आउँदैनन्?
एउटा बाँधे जेठोलाई बोलाएको थिएँ, यसको हजुरबालाई बोलाएको थिएँ अस्ति नै आएर त्यो उसको औषधि दियो, पहेँलोको औषधि खानिदियो। पहेँलो निस्क्यो मलाई जोरले, अलिअलि मात्रै सुन्निने, हात गोडै सुन्निने, मुखै सुन्निएको, पहेँल पुर त्यस्तो भएको। अनि औषधि लिएर खानिदियो।
दुई खेप दियो। दुई खेप दिएपछि अलि अलि हेर्नु पनि भयो। त्यहाँबाट छोरी काठमाडौँबाट जेठी छोरी आएछ, आँखा नदेख्ने गाडीमा आएछ। त्यहाँबाट गएर त्यो माहलको ऊ त्यो जैसी बाहुनलाई जैसीलाई जान बाबु मेरो छोरी आएछ, त्यति गरेर ल्याइदिएन, आँखा देख्दैन, दुइटा आँखा बन्द छ अरे, त्यसले झोला के अरे बोकोस्, झोला ल्याए अरे भनेर भन्छ। भनी पठाइदिएँ, लिएछ दोहोऱ्याएर लिएर आएछ। ए लट्ठीले छामेर
पहिला चाहिँ कस्तो थियो आमा, दुःख सुख के कसरी बसिरहनु भएको थियो? बुवाको के कारणले गर्दाखेरि मृत्यु भयो?
ओ टन्सिल भएको घाँटीमा, टन्सिल भएको, यो घाँटीमा गहुँको टुँडो अड्केर।
टन्सिल भएको?
अनि त्यति गरेर काठमाडौँ लगेँ।
ए
काठमाडौँ लगेर 42,000 सकाएँ, झिक्यो खुर्क्यो टुँडो र ऊ आएको। त्यहाँबाट त्यो खुर्किएको ठाउँमा रानी मासु पलाएको छ, घाँटीमा पलाएको छ। अनि मुख बार्नु भनेर भनेको थियो। आफू त अब बर्खा मेलो 12-13 मुरी धान हुने खेत बाँधे जङ्गल, त्यो खेतमा रोपाइँ थियो। मकै काटेर पाखाभरि फालेको छ ढोड ढोडैसित। त्यो ल्याउने मान्छे पनि छैन, केही छैन, घरमा बिजोग छ, मलाई यति भयो त। त्यति गरेर गयो। अब काठमाडौँ लाने भनेर बलराम, ढोडिनको बलरामलाई ऋण भन्नु गएँ। त्यतिखेर त दिँदैन थिएन कसैले ऋण। त्यस बेला गएर खोजेर लिएर लगेँ मैले 50,000 पैसा, आएर भैँसी बेचेर। दुईवटा भैँसी थियो, एक हल गोरु थियो, 5वटा खसी बाख्रा थियो, टन्नै पालेको थिएँ मैले।
ए
अहिले पनि नसरे यस्तो भयो त।
अहिले पनि बाख्रा त पालिरहनु भएको छ, कुखुरा त पाल्नु भएको छ।
छ कुखुरा छ, 2-3वटा कुखुरा छ, दुईवटा बाख्रा छ,
अहिले तपाईँले जति पनि खेतीपातीहरू यहाँ लगाइरहनु भएको छ नि, मकैहरू यो वरपर जति पनि खेतीपाती लगाइरहनु भएको छ नि, त्यो आफ्नै हो सबै?
यति वरिपरि आफ्नै हो, कसैको छैन।
आफ्नै हो है?
मेरो त छोडिदिए, अब अर्काको म किन गर्दिनँ, छोडिदिए।
हो, आफ्नै भएको पनि छोडिदिनु भएको छ। अनि के अरे धान रोप्नु भएको छ कि छैन?
धान रोपेको छैन, अब त भोलिलाई भेटाए भोलि, नभेटाए पर्सि दिनु
जे होस् धान रोप्ने तयारी छ।
छ, बिउ सिउ राखेको छ मैले,
ए भनेपछि अहिलेसम्म जे होस् आफूले सकेको, अहिले 70 वर्षको उमेरको हुनुभयो, तर आफूले सकेको गरिरहनु भएको छ।
गरिराखेको छु।
अरूको आश गर्नु परे पनि छैन, अरूको भर पर्नु परे पनि छैन, सकेसम्म आफ्नै खेतीपाती गरेर खाइरहनु भएको छ।
छैन,
एउटा कुरा चाहिँ के भयो भने एक्लै बस्न पर्यो, एक्लै भइयो भन्ने एउटा चाहिँ चिन्ता रह्यो नि त आमा।
त्यति हो,
अरू चाहिँ अहिलेसम्म सकेको गरिरहनु भएको छ। ठीक छ,
सके गरेको छु। अब आगोदेखि चाहिँ गर्दिनँ बाबु,
के गर्नुहुन्छ त अनि आजदेखि?
म केही पनि गर्दिनँ, केही केही गर्दिनँ, त्यही सरकारले दिएको पैसा खान्छु, यही घरमा थोत्रो घरमा बस्छु। अब मऱ्यो भने मरिहालेँ, बाँच्यो भने जे देख जाएका त।
आमाले यसरी दुःख गरेको विषयमा चाहिँ तपाईँ एक्लो बस्नु भए पनि यस्तो खेती किसानी गरेर आफ्नो जीविकोपार्जन गरिरहनु भएको रहेछ र अझै पनि आफूले सकेको गरिरहनु भएको छ। राम्रोसँग बस्नु होला आमा। आज चाहिँ तपाईँ यहाँ चाहिँ एक्लै बसिरहनु भएको छ अरे, अनि आफ्नो खेती किसानी गरेर खाइरहनु भएको छ अरे, मेहनत गरेर बसिरहनु भएको छ अरे भनेर चाहिँ सुन्यौँ। अनि के कस्तो रहेछ त आमाको अवस्था भनेर बुझ्नको लागि चाहिँ हामीले यो भिडियो बनाएको आमा।
मेरो त एकदम दुःखी अवस्था छ बाबु, साह्रै नै दुःखी अवस्था। कस्तो दुःखी अवस्था। मेरो छोरो जहाँ अघि लाग्यो, लोग्ने अघि लाग्यो, त्यहाँबाट सकियो, छैन, केही छैन।
ल ल हुन्छ आमा, अहिले हामी छुट्टिन्छौँ।
हस् बाबु नमस्कार, बाबु नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, हामीले तपाईँहरूमा आज रामेछाप जिल्लाको सुनापति गाउँपालिका वडा नम्बर 1 मा रहेको यो थात्रा भन्ने ठाउँमा बसिरहनु भएकी 70 वर्षीय सरस्वती पहरीको विषयमा जानकारी गरायौँ र अहिलेसम्म पनि उहाँले आफूले सकेको दुःख मेहनत गरेर खाइ नै रहनु भएको छ र आफूले सके अनुसारको खेतीपाती गरिरहनु भएको छ। समादरणीय दर्शक महानुभावहरू, उहाँले आफ्नो दुःख पनि पोख्नु भएको छ, तथापि उहाँले अहिलेसम्म कहीँ कतै पनि गएर कसैको सहारा लिनु परिरहेको छैन र अहिले अब उमेर ढल्किँदै गएको अवस्थामा, उमेर बढ्दै गइरहेको अवस्थामा चाहिँ भोलिका दिनहरूमा केही समस्या आइपर्ला कि भन्ने एउटा चिन्ता चाहिँ रहेको छ। तैपनि उहाँको मेहनत देखेर उहाँले अहिले के कसरी जीविकोपार्जन गरिरहनु भएको छ, उहाँको अवस्था के छ त भनेर चाहिँ हामीले बुझ्नको लागि चाहिँ यो भिडियो सामग्री तयार पार्न आएका थियौँ र हामीले भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। दर्शक महानुभावहरू, आजको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। अर्को भिडियोमा फरक विषय र फरक प्रस्तुतिको साथमा उपस्थित हुने नै छौँ। हस्त नमस्कार।